साथीहरू, दुर्गा आमा, शक्ति, भक्ते, बिरजङ थापा लगायतका विभिन्न व्यक्तिहरू त्यस्तै श्रुति, मालती मिलेर पनि रामसँग बदला लिनको लागि हरसम्म कोसिस भन्ने गरेकै थिए। तर उनीहरू सबैजना भने असफल भएका थिए, किनकि त्यति बेला रामको साथमा कमला र मुना थिए। त्यस्तै रामका गाउँलेहरूले पनि रामलाई साथ दिएको कारणले गर्दाखेरि त्यति बेला रामलाई हराउन त्यति सजिलो भने थिएन। त्यसै कारणले गर्दाखेरि ती सबै व्यक्तिहरू भने असफल भने भएका थिए। तर यति बेला दुर्गा आमाले रामको मुख्य कमजोरी कमला र मुनालाई नै रामबाट अलग बनाए पछाडि यति बेला रामलाई कमजोर बनाएर भने राममाथि खेल खेलिरहेकी थिइन् र रामको परिवार तहस नहस भने बनाइसकेकी छिन्। अब के दुर्गा आमा, बिक्की, विशाल त्यस्तै मालती मिलेर रामलाई हराउन सफल होलान् त? त्यो सबै विषयमा यस भिडियोमा छोटो छलफल गर्ने नै छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। साथीहरू, योभन्दा अगाडि भने शक्ति, भक्ते, दुर्गा आमा, बिरजङ थापा, श्रुति, मालती मिलेर भने रामलाई पटक पटक तह लगाउन भने खोजेकै थिए। तर त्यति बेला भने उनीहरू अलग अलग एक एक्लै तह लगाउन खोज्दाखेरि रामलाई हराउन भने सकेका थिएनन्। तर यति बेला दुर्गा आमा, मालती, बिक्की र विशाल पनि सबैजना मिलेर भने चारजना मिलेर भने यति बेला राममाथि आक्रमण गर्न खोजिरहेका छन् र रामको परिवार भने यति बेला तहस नहस बनाइसकेका छन्। कि अब भने उनीहरू सफल होलान् त? किनकि यति बेला रामको मुख्य कमजोरी कमला र मुनालाई नै रामबाट अलग भने बनाइदिइसकेका छन्। अब भने राम एकदमै कमजोर भएको मौका छोपेर अब राममाथि भने बिक्की र विशालले भने पक्कै पनि आक्रमण भने गर्नेवाला छन्। तर राम कमजोर भए पनि रामले पक्कै पनि अबको युद्ध भने हार्छन् जस्तो मलाई भने पक्कै पनि लाग्दैन, किनकि यति बेला रामले राम्रोसँगले भने बुझ्न खोजिरहेका छन्। यति बेला राम भने कमलाले छोडेर गई भनेर भने कमलाको मायामा पागल भएको जस्तो नाटक मात्र गरिरहेका छन्, तर वास्तविक कुरा भने अर्कै नै छ। रामले सबै कुरा सुइको पाएको कारणले गर्दाखेरि सबै षड्यन्त्रहरू बुझ्नकै लागि भने रामले यो सबै भने गरिरहेका छन् र राम कमलाको मायामा पागल भने भएको भने पक्कै पनि होइन। र अब छिटै नै रामले सबै वास्तविक कुरा चाल पाए पछाडि भने दुर्गा आमा, बिक्की, विशाल र मालतीलाई भने राम्रोसँगले तह भने लगाउनेवाला नै छन्। साथीहरू, तपाईँहरूमध्ये को को रामले यी अपराधीहरूलाई एक एक गरी तह लगाएको हेर्न चाहनुहुन्छ? यदि तपाईँहरू पनि रामले यी अपराधीहरूलाई एक एक गरी तह लगाएको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला है त। त्यस्तै साथीहरू, उता कमलाले भने राम र मुनालाई एक बनाउनको लागि भने रामसँग डिभोर्स भने मागेकी थिइन्। मबाट सन्तान हुँदैन भन्ने कुरा भने कमलाले राम्रोसँगले बुझेको कारणले गर्दाखेरि राम र मुनालाई एक बनाएर रामको वंश अगाडि बढाउनको लागि भने कमलाले यत्रो ठुलो त्याग भने गरेकी थिइन्। तर त्यसैलाई आधार बनाएर भने यति बेला दुर्गा आमाले खेल खेलेर भने राम र मुनालाई पनि अलग भने बनाइसकेकी छिन्। हो साथीहरू, कानुनी रूपमा भने यति बेला राम र कमला त केही समय अगाडि नै अलग भने भइसकेका थिए। त्यस्तै यता दुर्गा आमाको कारणले गर्दाखेरि मुना र राम पनि कानुनी रूपमा नै अलग भने भइसकेका छन्, तर उनीहरू भावनात्मक रूपमा भने भएका छैनन्। र मेरो विचारमा अब केही समय पछाडि सबैले वास्तविक कुरा बुझे पछाडि तिनैजना फेरि पनि एक भने पक्कै पनि हुनेवाला छन्। तपाईँहरूमध्ये को को राम, कमला र मुना एक भएको एपिसोडको पर्खाइमा हुनुहुन्छ? यदि तपाईँहरू पनि छिट्टै नै राम, कमला र मुना एक हुनुपर्छ भन्ने लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अर्को भिडियो मैले यसै च्यानलमा अपलोड गरेको छु, गएर त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।